अब निष्कर्षमा मैले भन्नुपर्दाखेरि के छ भने हामी उमेरले 2-4 वर्ष कम बेसी भयो भने पनि हामीसँग भएको जो ऊर्जा छ, जो जाँगर छ, जो तत्परता छ, त्यो युवाको जाँगर, जोस र तत्परता भएको कारणले गर्दाखेरि हामीले आफ्नो ठाउँमा हामी जहाँ जहाँ छौँ हामीले आफ्नो कर्म गरिरहेका छौँ, कर्तृत्व गरिरहेका छौँ। यो हाम्रो सामूहिक कर्तृत्वले संस्थाको स्वामित्व ग्रहण गर्ने भएको कारणले गर्दाखेरि हामीले गरेका हरेक कार्यहरूको अर्थ छ। अहिले हामी जे जसरी सत्सङ्ग गरिरहेका छौँ, सम्पर्क विस्तार गरिरहेका छौँ, सम्बन्ध चाहिँ सुदृढ गरिरहेका छौँ, सहृदयतालाई अझ प्रगाढ गरिरहेका छौँ, यो सिलसिला अझ कायम रहोस्। यो लकडाउनको अवधिमा सापेक्ष रूपमा हामी अलिक फुर्सदिलो छौँ होइन। अनि यसरी चाहिँ के छ भने चिनजान हुँदाखेरि, सम्बन्ध विस्तार हुँदाखेरि होइन, प्रत्यक्ष रूपमा चाहिँ हामी भिडियो वार्तालाप गर्दाखेरि चाहिँ एकअर्काप्रतिको सम्बन्ध पुरानो भयो जस्तो लाग्छ। शशिकान्तजीसँग धेरै पहिलादेखि उहाँको नाम सुनिराखेको होइन, अनि उहाँलाई चाहिँ उमाकान्तजीको छोरा भन्ने पनि थाहा भएको। र यसरी चाहिँ लाइभ कुराकानी नगर्दाखेरि को हो, कसो हो, के हो भन्ने जस्तो भइराखेको बेलामा अब यसरी एक दुईपटक हामी कुरा गरिसकिसकेपछि असाध्यै आत्मीयता चाहिँ सुदृढ भइरहेको छ। झुमाजीसँगको अनुभव पनि त्यही छ। झुमाजीसँग पनि मेरो प्रत्यक्ष भेटघाट भएको छैन। हामी सञ्चारबाट, सामाजिक सञ्जालबाट बेला बेला कुरा गरिरहेका थियौँ, तर यो संयोग जुट्यो, झुमाजीसँग पनि लाइभ वार्तालाप गर्न पाइयो। यसले के गरिराखेको छ भने एकपट्टि हामी बिचको चाहिँ जो एउटा चाहिँ दूरी थियो होइन, यो सहृदयताको जो दूरी थियो त्यो चाहिँ अझ प्रगाढ हुँदै गइरहेको छ, अझै चाहिँ गाढा हुँदै गइरहेको छ भने हामीले अझ बढी कर्तव्य बोध गरिरहेका छौँ होइन। हामी जो जो जहाँ जहाँ छौँ हामी सबैलाई चिन्ता छ, जेरो किलो महाअभियान अगाडि बढोस्, हाम्रा सिद्धान्त, दर्शनहरू, मान प्रतिमानहरू, कार्यपद्धतिहरू यी चाहिँ अगाडि बढाउन् र हामीलाई चाहिँ सैद्धान्तिक र दार्शनिक दृष्टिकोणबाट संसारले चिनोस्। यो जो कार्य अगाडि बढिरहेको छ यसलाई हाम्रा यी सामूहिक कर्तृत्वले चाहिँ अझ मलजल पुर्याउनेछन्। हामी सबै सङ्गठनप्रति कति प्रतिबद्ध रहेछौँ, कति जिम्मेवार रहेछौँ र हामी कसरी सामूहिक कर्तृत्व गरिरहेका छौँ भन्ने कुरा चाहिँ यो ज्वलन्त उदाहरण पनि हो यो। त्यसैले के छ भने हामी आफ्नो घरमा छौँ, अहिले लकडाउनमा चाहिँ हामी चाहिँ परेका छौँ, सेल्फ क्वारेन्टाइनमा छौँ। यो अवधिलाई हामी सम्बन्ध विस्तार गर्ने, सहृदयता चाहिँ प्रगाढ गर्ने अनि संस्थागत स्वामित्व गर्दै हामीले चाहिँ गतिलाई आफ्नो ढङ्गले अगाडि बढाउँदैछौँ। यो अवस्थालाई खासै दृढ तुल्याउँ, आफ्नो टोल वरपर छिमेकी साथीहरूसँग होइन हामीले चाहिँ आफ्नो ढङ्गले चाहिँ सम्पर्क विस्तार गरौँ, सम्बन्ध विस्तार गरौँ र जेरो किलोको चाहिँ जो आह्वान भावना हामी आक्रामक चिन्ने र नेपालको केन्द्रीयता, नेपालको मूल र आस्था। दोस्रो चरणमा सैद्धान्तिक विचारधारा भएका होइन, बेग्लै सैद्धान्तिक विचारधारामा चाहिँ लामो समयसम्म बसेका त्यो पृष्ठभूमिबाट जोडिएका मान्छे पनि छन्। र यसरी के छ भने यो चाहिँ एउटा चाहिँ नयाँ अभियान र भर्खरै आह्वान गरिएको अभियान र सम्बन्ध विस्तार गर्दै, सङ्गठन विस्तार गर्दै गरेको प्रक्रिया भएको भएर अब हामीसँग स्वाभाविक रूपमा विभिन्न पृष्ठभूमिबाट चाहिँ मानिसहरू जोडन्। ती जोडिएका मानिसहरूसँग एउटा छुट्टै दर्शन छ, छुट्टै चाहिँ उनीहरूसँग विचार छ र उनीलाई हाम्रा दर्शन पद्धति अनि हाम्रो चाहिँ जो चाहिँ एउटा साझे विचारधारा धारणा छ, त्यो अवधारणामा हामीलाई चाहिँ कन्भर्ट गर्न, रूपान्तरण गर्नका लागि लामो लाग्नेछ। र हुनु जस्तो चाहिँ कोही साथीहरू चाहिँ भोलि चाहिँ होइन एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको हुनुहोला, एउटा जातीय पृष्ठभूमिबाट आउनुभएको होला, उहाँहरूलाई आफ्नो जातीय पृष्ठभूमिबाट अथवा राजनीतिक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि उनीहरूलाई होइन र उहाँहरूलाई यसो के छ भने त्यहाँभित्र पनि त्यही स्थिति रहने स्थिति नरहोस्, किनकि सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद लगायतका जति पनि हाम्रा चाहिँ सैद्धान्तिक अवधारणाहरू छन्, ती अवधारणाभित्र आइसकिसकेपछि हामी एउटा चाहिँ सहृदय परिवार होइन, यो चाहिँ सहृदय साझा परिवार र यो चाहिँ एउटा विस्तारित परिवारको चाहिँ सदस्य हौँ र हाम्रो जे भयो भने नेपालमा रहेनौँ र को चाहिँ थर सोध्नु भने जस्तै गरेर होइन अब हामीसँग जोडिसकिसकेपछि अब हृदय रहन्छ। त्यसैले के छ भने हामीभित्र त्यो चाहिँ सहृदयताको भाव चाहिँ अझ प्रगाढ होस्, अझ सुदृढ होस् होइन। हामी चाहिँ सङ्गठनप्रति र अभियानप्रति अझ चाहिँ कर्तव्य भएर चाहिँ हामी चाहिँ कर्ममा लाग्न सकौँ र गुरुले देखाएको मार्गनिर्देशनमा हामी चाहिँ एउटा चाहिँ के छ भने सैद्धान्तिक रूपमा मात्र होइन, व्यवहारिक रूपमा पनि आफूलाई चाहिँ रूपान्तरण गर्न सकौँ र यो प्रेरणा हामी आफूले पहिला चाहिँ आत्मसात गरौँ र हामीले एउटा उदाहरण बनेर संसारलाई गरौँ। यो भन्दै मैले आजको यो कार्यक्रमप्रति होइन यो सूत्रधारको जो भूमिका हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हजुर, धन्यवाद सबै साथीहरूलाई आजको सत्सङ्गमा आउनुभयो, आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र समय सीमा पनि हामीसँग सकिसकेको छ आजको लागि। हामी भोलि फेरि पुनः जोडिनेछौँ। यहाँहरू सबैलाई नमस्कार।